सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी संगठित संस्था चौथो तहको पूर्व योग्यता परीक्षाको तयारीमा छौँ। हिजो हामीले विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधि टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गरिसकेका छौँ। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क चाहिँ म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी कार्यालय तथा सार्वजनिक व्यवस्थापन टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि भिडियोलाई लाइक गर्नुहोला र आज कतिवटा क्वेसन मिलाउनुहुन्छ त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनुहोला। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने सङ्गठनको लक्ष्य अनुरूप कार्यालयका कार्य भिन्न भिन्न भए पनि मुख्य गरेर कार्यालयका कार्यलाई कति भागमा विभाजन गर्न सकिन्छ? अप्सन ए 2 भाग, अप्सन बी 4 भाग, अप्सन सी 6 भाग र अप्सन डी 8 भाग गरेर अप्सन रहेका छन्। अब सङ्गठनको लक्ष्य अनुरूप कार्यालयका कार्यलाई चाहिँ विभिन्न तरिकाबाट हेर्न सकिन्छ होइन, तैपनि मुख्य गरेर कार्यालयका कार्यलाई चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ। यसको राइट एन्सर अप्सन ए रह्यो, प्राथमिक कार्य र द्वितीय कार्य गरेर चाहिँ दुई भागमा कार्यालयका कार्यलाई विभाजन गर्न सकिन्छ। प्राथमिक कार्यलाई आधारभूत तथा नियमित कार्य पनि भनिन्छ अनि द्वितीय कार्यलाई चाहिँ व्यवस्थापकीय तथा प्रशासनिक कार्य पनि भनेर भनिन्छ है। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा देखाएका मध्ये कुन कार्यालय स्थायी प्रकृतिको होइन? अप्सन ए विभाग, अप्सन बी मन्त्रालय, अप्सन सी केन्द्रीय कार्यालय र अप्सन डी आयोजना कार्यालय गरेर अप्सन रहेका छन्। अब यी कार्यालय मध्ये स्थायी प्रकृतिको कार्यालय चाहिँ अप्सन ए बी सी मा भएको हो होइन, अप्सन डी मा भएको आयोजना कार्यालय चाहिँ होइन। यसको राइट एन्सर अप्सन डी रह्यो, आयोजना कार्यालय चाहिँ अस्थायी प्रकृतिको कार्यालय हो। कुनै आयोजना समापन भइसके पछाडि आयोजना कार्यालयको चाहिँ अस्तित्व चाहिँ समाप्त हुन्छ है। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा देखाएका मध्ये कुन कार्यालयको व्यवस्थापकीय कार्य अन्तर्गत पर्छ? अप्सन ए आयोजना व्यवस्थापन गर्ने, अप्सन बी सूचना सञ्चार गर्ने, अप्सन सी सूचना सङ्कलन गर्ने र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब यी कार्यहरूमध्ये कार्यालयको व्यवस्थापकीय कार्य अन्तर्गत पर्ने चाहिँ अप्सन ए मा रहेको यो मात्रै हो है। आयोजना व्यवस्थापन गर्ने चाहिँ कार्यालयको व्यवस्थापकीय कार्य अन्तर्गत पर्दछ। बाँकी सूचना सञ्चार गर्ने र सूचना सङ्कलन गर्ने चाहिँ कार्यालयको प्राथमिक कार्य अर्थात् आधारभूत तथा नियमित कार्य अन्तर्गत पर्ने कुरा भए। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा उपस्थितिको आधारमा कार्यालयलाई कति भागमा विभाजन गर्न सकिन्छ? अप्सन ए 5 भाग, अप्सन बी 4 भाग, अप्सन सी 3 भाग र अप्सन डी 2 भाग गरेर अप्सन रहेका छन्। अब उपस्थितिको आधारमा कार्यालयलाई चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो, उपस्थितिको आधारमा कार्यालयलाई प्रत्यक्ष र अप्रत्यक्ष दुई भागमा चाहिँ विभाजन गर्न सकिन्छ। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा कार्यालयमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने अनुशासन देखाएका मध्ये केसँग सम्बन्धित छ? अप्सन ए कर्मचारीको आचरण, अप्सन बी राजनीतिक सिद्धान्त, अप्सन सी कार्यालयको नीति नियम र अप्सन डी माथिल्लो कर्मचारीको निर्देशन गरेर अप्सन रहेका छन्। अब कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने अनुशासन चाहिँ देखाएका मध्ये कार्यालयको नीति नियमसँग चाहिँ सम्बन्धित छ। यसको राइट एन्सर अप्सन सी रह्यो, कुनै कार्यालयमा कार्यरत कर्मचारीहरूले चाहिँ पालना गर्नुपर्ने अनुशासन चाहिँ कार्यालयको नीति नियमसँग सम्बन्धित रहन्छ। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा विद्युतीय शासनले तलका मध्ये कुन कुरामा सुधार ल्याउँछ? अप्सन ए जनता जनता बीचको सम्बन्ध, अप्सन बी अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध, अप्सन सी सरकार र नागरिक बीचको सम्बन्ध र अप्सन डी मानवीय सम्बन्ध गरेर अप्सन रहेका छन्। अब विद्युतीय शासनले चाहिँ यी मध्ये सरकार र नागरिक बीचको सम्बन्धमा चाहिँ सुधार ल्याउँछ। यसको राइट एन्सर अप्सन सी रह्यो, विद्युतीय शासनले चाहिँ छिटो अर्थात् द्रुत गतिमा सेवा प्रवाह गरेर सरकार र नागरिक बीच चाहिँ सम्बन्धमा सुधार ल्याउँछ। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा अदालत कस्तो प्रकारको कार्यालय हो? अप्सन ए प्रशासनिक, अप्सन बी नाफामूलक, अप्सन सी सुरक्षात्मक र अप्सन डी न्यायिक गरेर अप्सन रहेका छन्। अब अदालत चाहिँ यो सबैलाई हेरेरै थाहा भइसक्यो होला होइन, अदालत भनेको न्यायिक कार्यालय, न्यायिक प्रकारको चाहिँ कार्यालय हो। यसको राइट एन्सर अप्सन डी रह्यो, अदालत चाहिँ न्यायिक कार्यालय हो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा मोस्लोको आवश्यकता सम्बन्धी सिद्धान्त देखाएका कुन विषयसँग सम्बन्धित छ? अप्सन ए कर्मचारीलाई कामप्रति उत्प्रेरित गर्न, अप्सन बी कर्मचारीको हक हितको संरक्षण गर्न, अप्सन सी कर्मचारीको दक्षता विकास गर्न र अप्सन डी व्यवस्थापकलाई नेतृत्व सिकाउन गरेर अप्सन रहेका छन्। अब मोस्लोको आवश्यकता सम्बन्धी सिद्धान्त चाहिँ प्रमुख रूपमा कर्मचारीलाई कामप्रति उत्प्रेरित गर्ने कुरामा चाहिँ सम्बन्धित रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। मोस्लोको आवश्यकता सम्बन्धी सिद्धान्त चाहिँ कर्मचारीलाई कामप्रति उत्प्रेरित गर्ने विषयसँग चाहिँ सम्बन्धित छ। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा सार्वजनिक बडापत्र मार्फत सेवाग्राही कुन विषयमा जागरुक हुन्छ? अप्सन ए कसैको व्यक्तिगत विवरण, अप्सन बी आफ्नो सम्पत्ति, अप्सन सी आफ्नो हक अधिकार र अप्सन डी आफूले पाउने कर छुट गरेर अप्सन रहेका छन्। अब सार्वजनिक बडापत्र मार्फत चाहिँ सेवाग्राही चाहिँ आफ्नो हक अधिकारको विषयमा चाहिँ जागरुक हुन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। नागरिक बडापत्र मार्फत चाहिँ सेवाग्राही आफ्नो हक हितको विषयमा चाहिँ जागरुक हुन्छ। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा एउटा कुशल कार्यालय व्यवस्थापकमा तलका मध्ये कुन गुण हुनु हुँदैन? अप्सन ए निर्णय गर्ने क्षमता, अप्सन बी सहयोगी भावना, अप्सन सी परिवर्तनशील र अप्सन डी विरोधीको भावना गरेर अप्सन रहेका छन्। अब एउटा कुशल कार्यालय व्यवस्थापकमा चाहिँ यी गुणमध्ये विरोधीको भावना चाहिँ हुनु हुँदैन। यसको राइट एन्सर अप्सन डी रह्यो। निर्णय गर्ने क्षमता पनि हुनुपर्छ, सहयोगी भावना पनि हुनुपर्छ र परिवर्तनलाई चाहिँ आत्मसात गर्ने भावना पनि हुनुपर्छ, तर विरोधीको भावना चाहिँ एउटा कुशल कार्यालय व्यवस्थापकमा हुनु हुँदैन। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा निर्देशनका तत्त्व अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए सुपरिवेक्षण, अप्सन बी उत्प्रेरणा, अप्सन बी समन्वय र अप्सन डी अधिकार गरेर अप्सन रहेका छन्। अब निर्देशनको तत्त्व अन्तर्गत चाहिँ अधिकार पर्दैन। यसको राइट एन्सर अप्सन सी र सरी डी रह्यो। निर्देशनको तत्त्व अन्तर्गत चाहिँ अधिकार पर्दैन, सुपरिवेक्षण, उत्प्रेरणा अनि समन्वय चाहिँ पर्दछ है। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा असल पत्र कस्तो हुनुपर्छ? अप्सन ए सरल, अप्सन बी स्पष्ट, अप्सन सी विश्वसनीय र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब एउटा असल पत्र चाहिँ सरल, विश्वसनीय, स्पष्ट हुनुपर्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। एउटा असल पत्र चाहिँ सरल, स्पष्ट, विश्वसनीय यिनीहरूको अलावा अरू पनि थुप्रै गुणहरू रहेका छन् है एउटा असल पत्रमा हुनुपर्ने। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा लेखा समीकरणलाई तलका मध्ये कुन विषयले जनाउँछ? अप्सन ए सम्पत्ति बराबर दायित्व र पुँजीको योग, अप्सन बी सम्पत्ति बराबर खर्च र पुँजीको योग, अप्सन सी पुँजी बराबर सम्पत्ति र दायित्वको योग र अप्सन डी सम्पत्ति बराबर आम्दानी र खर्चको योग गरेर अप्सन रहेका छन्। अब यी कुरामध्ये, यी विषयमध्ये चाहिँ लेखा समीकरणलाई बुझाउने विषय भनेको चाहिँ अप्सन ए हो हैन। सम्पत्ति बराबर दायित्व र पुँजीको योगले चाहिँ लेखा समीकरणलाई बुझाउँछ। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा सरकारी कार्यालयबाट चिठी पत्र बाहिर पठाउँदा के गरिन्छ? अप्सन ए दर्ता, अप्सन बी तोकादेश, अप्सन सी चलानी र अप्सन डी परिपत्र गरेर अप्सन रहेका छन्। अब सरकारी कार्यालयबाट चिठी पत्र बाहिर पठाउँदा चाहिँ चलानी गरिन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। सरकारी कार्यालयबाट चिठी पत्र बाहिर पठाउँदा चलानी गरिन्छ अनि सरकारी कार्यालयमा बाहिरबाट चाहिँ चिठी पत्र आउँदा चाहिँ दर्ता गरिन्छ है। पठाउँदा चलानी गरिन्छ र आउँदा चाहिँ दर्ता गरिन्छ। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा प्राथमिकताका आधारमा चिठी पत्र कति किसिमका छन्? अप्सन ए 2, अप्सन बी 3, अप्सन सी 4 र अप्सन डी 5 गरेर अप्सन रहेका छन्। अब प्राथमिकताका आधारमा चिठी पत्र चाहिँ 4 किसिमका छन्। यसको राइट एन्सर अप्सन सी रह्यो। प्राथमिकताका आधारमा चाहिँ चिठी पत्र 4 किसिमका रहेका छन् है। तुरुन्त, जरुरी, अति जरुरी अनि साधारण चिठी पत्र गरेर चाहिँ जम्मा 4 प्रकारका रहेका छन्। तुरुन्त, जरुरी, अति जरुरी र साधारण गरेर 4 प्रकारका छन् है। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली कहिलेदेखि लागू भएको हो? अप्सन ए विक्रमसम्म 2075, अप्सन बी 2077, अप्सन सी 2079 र अप्सन डी 2071 गरेर अप्सन रहेका छन्। अब सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली चाहिँ विक्रमसम्म 2077बाट चाहिँ लागू भएको हो। यसको राइट एन्सर अप्सन बी रह्यो। सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली चाहिँ विक्रमसम्म 2077बाट चाहिँ लागू भएको हो। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा दोहोरो सञ्चारमा तलको कुन माध्यम पर्दैन? Option A television, option B अन्तर्वार्ता, अप्सन सी टेलिफोन र अप्सन डी भेटघाट गरेर अप्सन रहेका छन्। अब यो सबैले हेरेरै थाहा भइसक्यो होइन। दोहोरो सञ्चारमा चाहिँ यी माध्यममध्ये टेलिभिजन चाहिँ पर्दैन। यो चाहिँ एकहोरो सञ्चारको माध्यम भयो। अन्तर्वार्ता, टेलिफोन, भेटघाट भनेको चाहिँ दोहोरो सञ्चारका माध्यम अन्तर्गत पर्ने कुरा भए। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ।
क्वेसन नम्बर 18 मा अभिलेख नष्ट गर्नु अघि कुन प्रक्रिया पुरा भएको हुनुपर्छ? अप्सन ए सूची हटाउने, अप्सन बी चलानी गर्ने, अप्सन सी स्वीकृति, अप्सन डी सार्वजनिक सुनवाई गरेर अप्सन रहेका छन्। अब अभिलेख नष्ट गर्नु अघि चाहिँ स्वीकृति प्रक्रिया चाहिँ पुरा भएको हुनुपर्छ है। कुन अभिलेख नष्ट गर्ने हो भन्ने कुरा चाहिँ स्वीकृत भएपछि मात्रै अभिलेख नष्टको प्रक्रिया अगाडि बढ्छ। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा जनशक्ति र स्रोत तथा साधनको व्यवस्थापन देहायको कुन विषय अन्तर्गत पर्दछ? अप्सन ए कार्यालय व्यवस्थापन, अप्सन बी कर्मचारी व्यवस्थापन, अप्सन सी वित्त व्यवस्थापन र अप्सन डी स्रोत व्यवस्थापन गरेर अप्सन रहेका छन्। अब जनशक्ति र स्रोत तथा साधनको व्यवस्थापन चाहिँ स्रोत व्यवस्थापन अन्तर्गत पर्ने कुरा भए यसको राइट एन्सर अप्सन डी रह्यो। जनशक्ति र स्रोत तथा साधनको व्यवस्थापन चाहिँ स्रोत व्यवस्थापन अन्तर्गत पर्ने कुरा हुन्। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा तलका मध्ये कार्यालय सञ्चारको अवरोधमा कुन पर्दैन? अप्सन ए लापरवाही, अप्सन बी सङ्गठनात्मक अवरोध, अप्सन सी भाषिक अवरोध, अप्सन डी मनोवैज्ञानिक अवरोध गरेर अप्सन रहेका छन्। अब यी मध्ये कार्यालय सञ्चारको अवरोध चाहिँ लापरवाही होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। लापरवाही चाहिँ कार्यालय सञ्चारको अवरोध अन्तर्गत पर्दैन। अनि अप्सन बीमा रहेको सङ्गठनात्मक अवरोध, भाषिक अवरोध, मनोवैज्ञानिक अवरोध चाहिँ कार्यालयको सञ्चारको अवरोध अन्तर्गत पर्ने कुरा भयो है। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा आर्थिक वर्ष 2082-83 को बजेटले नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? अप्सन ए 4%, अप्सन बी 5%, अप्सन सी 6% र अप्सन डी 7% गरेर अप्सन रहेका छन्। अब आर्थिक वर्ष 2082-83 को बजेटले चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 6% हुने अनुमान गरेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा क्षतिपूर्ति सहितको नागरिक बडापत्र क्षतिपूर्ति समितिले दर्ता भएको कति दिनभित्र कारबाही गरी टुङ्गो लगाउनुपर्छ? अप्सन ए 5 दिन, अप्सन बी 7 दिन, अप्सन सी 15 दिन र अप्सन डी 25 दिन गरेर अप्सन रहेका छन्। अब क्षतिपूर्ति सहितको नागरिक बडापत्र क्षतिपूर्ति समितिले चाहिँ दर्ता भएको 7 दिनभित्र चाहिँ कारबाही गरी टुङ्गो लगाउनुपर्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। क्षतिपूर्ति सहितको नागरिक बडापत्र क्षतिपूर्ति समितिले दर्ता भएको 7 दिनभित्र चाहिँ कारबाही गरी टुङ्गो लगाउनु पर्ने हुन्छ। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा अभिलेख संरक्षण ऐन कहिले जारी भएको थियो? अप्सन ए विक्रमसम्म 2044, अप्सन बी 2045, अप्सन सी 2046 र अप्सन डी 2047 गरेर अप्सन रहेका छन्। अब लेखा संरक्षण ऐन चाहिँ विक्रमसम्म 2046 मा जारी भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। सर्वप्रथम लेखा संरक्षण ऐन चाहिँ विक्रमसम्म 2046 मा जारी भएको हो। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा फाइलिङ गर्दा के कुरामा ध्यान दिनुपर्छ? अप्सन ए खोजेको समय भेटिने ठाउँमा राख्ने, अप्सन बी तोकिएको स्थानमा कागजात राख्ने, अप्सन सी बी मात्र सही र अप्सन डी दुवै सही गरेर अप्सन रहेका छन्। अब फाइलिङ गर्दा चाहिँ खोजेको समयमा भेटिने ठाउँमा राख्न पर्छ हैन, अनि कहाँ राख्ने भनेर तोकिएको छ सोही स्थानमा चाहिँ कागजातलाई राख्नुपर्ने हुन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो, दुवै चाहिँ सही रहेका छन् है। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा सार्वजनिक बडापत्र प्राय कहाँ टाँसिन्छ? अप्सन ए कार्यालयको गेटमा, अप्सन बी सूचना पार्टीमा, अप्सन सी कर्मचारीको कार्यकक्षमा र अप्सन डी जहाँ पनि टाँस्न सकिने गरेर अप्सन रहेका छन्। अब सार्वजनिक बडापत्र चाहिँ प्राय सूचना पार्टीमा टाँसिन्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। सार्वजनिक बडापत्र चाहिँ प्राय सूचना पार्टीमा टाँसिन्छ। र सँगै आज हामीले 25वटा क्वेसन चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापन टपिकमा आधारित रहेर प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला र आज कतिवटा क्वेसन मिलाउनु भयो त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनु होला। अब भोलि हामी अर्को टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।